पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाई श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी। तपाईँले यो कार्यक्रम हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंगमा सुन्न सक्नुहुनेछ। र आजको कार्यक्रममा मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ दाजु रबि हाडा। तपाईँले यो कार्यक्रम अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत पनि सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रमका अन्य दुईवटा श्रृङ्खलाहरू पनि यसरी नै प्रसारण भइरहेका छन्। हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ भने हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। र यसरी नै हरेक बुधबार समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ। खोपसका यी सम्पूर्ण श्रृङ्खलाहरू युट्युब च्यानल ख्वप सः KSWPASA मा पनि अपलोड गरिएका हुन्छन्। तपाईँले कुनै पनि बेला हेर्न र सुन्न सक्नुहुनेछ। विगतका केही श्रृङ्खलाहरूदेखि खोपसको सोमबार र बुधबारको श्रृङ्खलामा हामी वडागत समीक्षा गर्दैछौँ। आर्थिक वर्ष 2080/81 मा समग्र रूपमा भएका विभिन्न योजनाका कार्यहरूमा विकास निर्माण र अन्य विभिन्न गतिविधिहरू समग्र रूपमा कस्तो रह्यो र आर्थिक रूपमा भएका खर्च र विभिन्न योजनाका विषयमा हामी कुराकानी गरिरहेका थियौँ। र आजको बसाइमा पनि यसै सन्दर्भलाई जोडेर हामी भक्तपुर नगरपालिकाका 10 वडाहरूमध्ये वडा नम्बर 9 को विषयमा आज विशेष कुराकानी गर्दैछौँ। र कार्यक्रमको सुरुवातमा हामी भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रबिन्द्र ज्याखोसँगको अन्तरसंवाद सुन्नेछौँ भने भक्तपुर नगरपालिका वडा नम्बर 9 मै हालै मात्र स्थापना भएको तिलगंगा आँखा अस्पतालले दिँदै आएको सेवा सुविधा र आगामी योजनाका विषयमा हामी कुराकानी गर्छौँ, रिपोर्टमा सुन्छौँ। र सँगसँगै आर्थिक वर्ष 2080/81 मा भएका कार्य तथा आगामी योजनाका विषयमा जनताको प्रतिक्रिया के कस्तो छ भनेर पनि आजको यो बसाइमा हामी सुन्ने नै छौँ। र कार्यक्रमको अन्त्यमा साताभरिका विभिन्न गतिविधिहरू सुन्ने नै छौँ। श्रोताबिन, हरेक विकास निर्माण एवं अन्य विभिन्न गतिविधिहरूसँगै सिंहावलोकन एवं समीक्षा महत्त्वपूर्ण हुन्छ र हरेक कार्यको सुरुवात आफैमा महत्त्वपूर्ण हुन्छ र त्योभन्दा पनि भएका कार्यहरूलाई आत्मालोचना र समालोचना गर्दै अगाडि जानु आगामी दिनको लागि एउटा मार्गदर्शक बन्न सक्दछ। र यसै कुरालाई आधार मानेर हामीले यो आर्थिक वर्ष, जुन चालु आर्थिक वर्ष, अहिले हामी असारको मसान्तमा लगभग असारको पछिल्लो अवस्थामा छौँ र यो आर्थिक वर्ष 2080/81 समग्र रूपमा भक्तपुर नगरपालिकाका विभिन्न वडाहरूको रूपमा कस्तो रह्यो र आर्थिक रूपमा खर्चको हिसाबले के कस्ता कार्यहरूमा हामीले कतिको खर्च गर्न सक्यौँ र जनताको सहयोग, युवा परिचालन र समस्याका विविध पाटाहरूको विषयमा आज हामी कुराकानी गर्दैछौँ। र यो कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रबिन्द्र ज्याखो। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद सर। यहाँलाई
अब वडागत समीक्षा एक किसिमको यो आर्थिक वर्ष 80/81 को लगभग अन्ततिर आइसक्दाखेरि अहिलेसम्म भएका विभिन्न गतिविधि योजनाका विषयमा कुराकानी गर्दाखेरि समग्र रूपमा यो आर्थिक वर्ष वडा नम्बर 9 को लागि कस्तो रह्यो, मैले त्यहाँबाट सुरु गरेँ।
हरेक वर्ष चाहिँ जनताहरूको साथ र सहयोगमा यो वर्ष नगरपालिकाबाट भक्तपुर नगरपालिका वडा नम्बर 9 को लागि विनियोजित रकमहरू हामीले विभिन्न विकास निर्माणका गतिविधिमा खर्च गर्यौं। सबै गतिविधिमा स्थानीय जनताहरू उपभोक्ता समिति मार्फत सक्रियपूर्वक उहाँहरूले काम गर्नुभयो। हामीले विकास निर्माणलाई दुई पाटोबाट हेऱ्यौँ। एउटा पुरानो क्षेत्र कोर एरियाभित्र हाम्रो 9 नम्बर वडामा एउटा नयाँ आवासीय क्षेत्र पनि छ, एउटा पुरानो सांस्कृतिक क्षेत्र पनि छ। पुरानो सांस्कृतिक क्षेत्रमा कतिपय हाम्रा सम्पदाहरू पुनर्निर्माण गर्नुपर्ने, जीर्णोद्धार गर्नुपर्ने, बाटो मर्मत गर्नुपर्ने यस्ता कुराहरू छन्। अनि नयाँ बस्तीको हकमा भए नवनिर्माण नै गर्नुपर्नेछ। त्यसैले दुवै क्षेत्रलाई समेटेर त्यहाँका जनताको आवश्यकताको आधारमा हामीले योजनाहरू अगाडि सारेका छौँ। आर्थिक वर्ष सुरु हुनुभन्दा अगाडि स्थानीय जनताहरूसँग राय सुझाव माग्दा र प्राप्त राय सुझावलाई नगरपालिकाबाट वडाको निम्ति विनियोजित बजेट अनुसार जुन हामीले सुरुमै योजना तयार गरेका थियौँ त्यो योजनाहरू अहिलेसम्ममा सबै करिब कम्प्लिट भइसकेका छन्। एक दुईवटा योजना चालु अवस्थामा छन् भने बाँकी सबै नै सकिसकेको अवस्था छ।
भनेपछि २०८०/८१ को लागि जुन योजना हामीले सुरुमा बनायौँ, श्रावणदेखि सुरु गऱ्यौँ, त्यो योजना चाहिँ लगभग हाम्रो 100% सकिने लक्ष्य चाहिँ छ यो वर्षभित्र, यो आर्थिक वर्ष।
यो आर्थिक वर्षको अन्त्यसम्ममा, असार मसान्तसम्ममा हामीले निर्धारण गरेको सबै योजना सकिन्छ।
ओके, अत्यन्त सकारात्मक कुरा, सुखद पक्ष भयो। र अब यो बिचमा अब एकचोटि कार्यक्रमकै यो दौरानमा मैले अब वडा नम्बर 9 मा समग्र रूपमा आर्थिक वर्षको सुरुवातदेखि अहिलेसम्म भएका मुख्य मुख्य प्रमुख कार्यहरू मलाई एकचोटि सरसर्ती कार्यक्रममा बताइदिनुहोस् न।
हुन्छ, हाम्रो 9 नम्बर वडामा वडा बजेटबाट आएको रकमलाई हामीले करिब 16वटा जति साना ठुला योजनाहरू सम्पन्न गऱ्यौँ। त्यसपछि सडक बोर्डबाट आएको योजना छ, त्यो सडक बोर्डको पनि सकायौँ। अनि बागमती प्रदेश सरकार र सङ्घीय सरकारबाट पनि केही योजनाहरू आएका छन्। ती योजनाहरू सबै कम्प्लिट भए, एउटा चाहिँ अहिले चलिरहेको छ, सकिने अन्तिम अवस्थामा छ। त्यसै गरी नगरस्तरीय योजना पनि छ, नगरपालिकाबाट आएको, त्यो नगरस्तरीय योजना पनि सकिसकेको छ। र खोप अस्पताल पनि हाम्रै वडामा परेको हिसाबबाट खोप अस्पताल अन्तर्गतका केही निर्माण योजनाहरू पनि छन्, ती पनि सकियो। तीमध्ये एक दुईवटा महत्त्वपूर्ण कुराहरू मैले यहाँसँग सेयर गर्नु पर्यो भने तुमचो दुगुरे आवास क्षेत्रको केही ठाउँमा हामीले ट्राफिक सङ्केतहरू राख्यौँ। मालपोत कार्यालय वरिपरिको एरिया, जिल्ला अदालत वरिपरिको एरिया र अन्य फराकिला बाटाहरू जहाँ छन् त्यहाँ कुनै खालको सवारी दुर्घटना नहोस् भन्ने हिसाबबाट ट्राफिक सङ्केत हामीले आफ्नै बजेटबाट राख्यौँ, त्यो सम्पन्न भइसकेको छ। त्यस्तै गरी 9 नम्बर वडा कार्यालयमा यो आर्थिक वर्षबाट हामीले नगर स्वास्थ्य केन्द्र सञ्चालन गर्यौँ। त्यहाँबाट निःशुल्क रूपमा उपचार, निःशुल्क रूपमा औषधि वितरण पनि भयो। त्यसको निम्ति पूर्वाधार बनाउने काम पनि भयो। त्यसै गरी 9 नम्बर वडा अन्तर्गत नै ब्रह्मायणी भुइँचे जुन छ, ब्रह्मायणी पीठमा त्यसको माथिल्लो तल्लालाई हामीले विभिन्न कार्यक्रमहरू गर्ने गरी सभाकक्षको रूपमा विकास गर्यौँ। सम्पन्न भइसकेको छ, कार्यक्रमहरू पनि भइरहेका छन्। तल्लो तल्लालाई चाहिँ अब हामी तालिम हलको रूपमा सञ्चालन गर्ने तयारी गरिरहेका छौँ। त्यसै गरी सोही क्षेत्रमा हामीले नियमित रूपमा सांस्कृतिक प्रदर्शनी गर्नका निम्ति मञ्च तयार गरिरहेका छौँ। मञ्च करिब करिब अन्तिम चरणमा पुगेको छ। अबको दशैंबाट हामी त्यहाँ सांस्कृतिक कार्यक्रम गर्ने गरी र त्यो आन्तरिक एवं बाह्य पर्यटनलाई आकर्षण गर्ने नियमित सांस्कृतिक कार्यक्रम गर्ने तयारी छ। ब्रह्मायणीमै हामीले द्वीपको तलतिर एउटा राम्रो बगैँचा बनाउने तयारी गरिरहेका छौँ। सबै काम सकिसकेको छ। अब फुलहरू रोप्ने काम छ, त्यो हामी केही दिनमा गर्छौँ। त्यो बगैँचा आकर्षक बन्छ। त्यस्तै गरी भित्री एरियामा भन्ने हो भने हाम्रो वडा कार्यालयसँगै सकोलानमा ऐतिहासिक पालिफो फल्चा छ, त्यो पुनर्निर्माण सम्पन्न भइसकेको छ। भक्तपुर नगरको कोर एरियामा त्यही एउटा मात्र पालिफो फल्चा छ, त्यो हामीले पुनर्निर्माण गरिसक्यौँ। त्यसै गरी दत्तात्रेय मन्दिरको अगाडि बायाँपट्टि एउटा इतिहासकालदेखि महत्त्वपूर्ण उति बेलाको प्राचीन दरबारको रूपमा रहेको वानेलाको, त्यहाँ हामीले तेलिया इँटा छपाई पनि गऱ्यौँ र देउचेको तलेजु देउचे छ त्यहाँको छाना मर्मत पनि गऱ्यौँ। त्यसै गरी सडक बोर्ड अन्तर्गत भनेर हामीले सरस्वती विद्यागृहदेखि नवदुर्गा देउचेसम्मको ढुङ्गा सफाई काम एक चरणमा सम्पन्न भयो, अर्को चरण अहिले चालु छ, यो असारको मसान्तसम्ममा सकिन्छ। त्यसै गरी सरस्वती विद्यागृहमा अगाडि नै वर्षेनी बर्खाको समयमा पानी पर्दाखेरि लामो समयसम्म पानी रोकिरहन्छ, जम्मा भइरहन्छ, फोहोर पानी समेत माथि आउँछ, वरपरका जनताहरूको स्वास्थ्यमा नकारात्मक असर परेको कारणले योपालि त्यहाँ पानी जम्न नदिनका निम्ति अलग म्यानुअल र अलग पाइपको बन्दोबस्त गरेर पानीको निकासको व्यवस्था गऱ्यौँ। त्यस्तै गरी च्यामासिंहमा बागेश्वरी मावि च्यामासिंहको पूर्वपट्टिको एउटा गल्लीमा हामीले बाटो मर्मत र ब्लक छपाईको काम गऱ्यौँ। तुमचो दुगुरे एरियामै हामीले मूल सडकको दुईतिर पेटीमा ब्लक छपाई गर्ने काम पनि हामीले सकाएका छौँ। ब्रह्मायणी एरियामै हामीले ढुङ्गा सफाईको कामहरू पनि गरिसकेका छौँ। केही ठाउँमा ग्याबियन वाल बनाउनु पर्ने अनि सँगसँगै डिप बोरिङ एरियातिर पनि अहिले मर्मत गर्नुपर्ने, निर्माण गर्नुपर्ने काम भएको छ। र तुमचो दुगुरे आवास क्षेत्र यो नयाँ आवास क्षेत्र भयो, त्यहाँ बसोबास गरिरहेका जनताहरूलाई हामीले खानेपानीको व्यवस्था गरेका छौँ। करिब 450 जति परिवारलाई हामीले खानेपानीको बन्दोबस्त गरेका छौँ। नियमित रूपमा हरेक दिन 1 घन्टाको हिसाबले पानी वितरण गरिरहेका छौँ। र त्यहाँ हामीले यो वर्ष अफिस प्रयोजनको निम्ति एउटा भवन पनि निर्माण गरिसकेका छौँ। तुमचो दुगुरे आवास क्षेत्रलाई नै एउटा नमुना आवास क्षेत्रको रूपमा बनाउने हिसाबबाट GPS सिस्टममा आधुनिक ठेगाना प्रणाली लागू गर्ने अभियान चलाएका छौँ। ठेगाना प्रणालीको सम्पूर्ण काम सकिसकेको छ, घर नम्बरिङ भइसकेको छ, बाटोको नाम भइसकेको छ, ऐतिहासिक नाम सहितको चोकहरूको नामाकरण पनि गरिसकेका छौँ। अब GPS प्रणालीमा अपग्रेड गर्ने काम भइरहेको छ। यो सँगसँगै हामीले च्यामासिंहदेखि ब्रह्मायणीसम्म मेलम्चीको खानेपानी वितरणका निम्ति स्थानीय जनताको अग्रसरतामा उहाँहरूसँग अलिअलि पैसा पनि हामीले उठाएर बाँकी नगरपालिका र वडा कार्यालयबाट नै राख्ने गरी पाइप हामीले बिछाएका छौँ, 4 इन्चीको पाइप। अहिले मेलम्चीको पानी त्यहाँका जनताले खाइरहनु भएको छ। यो अहिले बर्खाको सिजन भएपछि मेलम्चीको पानी बन्द भएको छ। मेलम्चीको पानी बन्द भएको बेलामा बाँसबारीबाट पानी हामीले दिइरहेका छौँ। र सँगसँगै 9 नम्बर वडामा विश्व प्रसिद्ध मयूर झ्याल रहेको पुजारी मठ यो वर्षबाट पुनर्निर्माण सुरु भएको छ। जनताको साथ, सहयोग, राय सल्लाहको आधारमा पुरानै शैलीबाट मौलिक शैली भन्नाले इँटा र माटो जोडाइमा अहिले हामीले बनाएका छौँ। सुरुमा ठेक्का प्रणालीबाट गएको थियो, त्यसलाई चुना सुर्कीबाट बनाउने कुरा भएको थियो। त्यो एउटा ऐतिहासिक र विश्व प्रसिद्ध मयूर झ्याल रहेको पुजारी मठ भएको कारणले पहिला माटो जोडाइकै थियो, माटो जोडाइकै हुनुपर्छ भन्ने कुरामा हामीले जोड दियौँ र अहिले त्यो काम भएको छ। एक तल्ला कम्प्लिट भएर त्यो मयूर झ्याल हामीले राखिसकेका छौँ, वाल बनाउने काम भइरहेको छ। यसरी सम्पदासँग सम्बन्धित, सडकसँग सम्बन्धित, खानेपानीसँग सम्बन्धित अनि पर्यावरणसँग सम्बन्धित विभिन्न गतिविधिहरू हामीले गऱ्यौँ। यो बिचमा हामीले वृक्षारोपण र हरियाली व्यवस्थापनका कामहरू पनि गरेका छौँ।
पक्कै पनि भक्तपुर नगरपालिका वडा नम्बर 9 मा यो आर्थिक वर्ष 80/81 मा भएका यो विभिन्न विकास निर्माणका, विशेष गरी विकास निर्माणका कार्यहरूमा तपाईँले अत्यन्त स्पष्ट रूपमा कुराहरू राखिदिनु भयो। र आम रूपमा अब यो खर्चको हिसाबले कुरा गर्दाखेरि भक्तपुर नगरपालिकाले विगतका अभ्यासहरूमा पनि वडागत रूपमा 50 लाखको बजेट पठाएकै भयो र त्यसमा पनि थप केही बजेटहरू पठाएको भनेर हामीले सूचना पाइरहेका छौँ। र सँगसँगै तपाईँले भनेको नगरस्तरीय प्रदेशका विभिन्न सशर्त निशर्त बजेटहरू पनि आएर काम भए। अब यो वर्ष आर्थिक वर्षको हिसाबले अहिले सरसर्ती हिसाब गर्दाखेरि हाम्रो वडामा वडा नम्बर 9 मा चाहिँ कतिको कार्य भएको तपाईँले अनुमान गर्नुहुन्छ?
यसो हो, अब नगरपालिकाबाट काम भए पनि आखिर 10वटा वडामै हुने हो।
वडामा
त्यो नगरस्तरीय काम भनेर वडामा पैसा नआएको भन्ने भएन। खर्च गर्ने प्रक्रिया नगरपालिका मार्फत हुने मात्रै हो, तर खर्च कहाँ भयो भन्दाखेरि कुनै न कुनै वडामा भयो। त्यस कारणले गर्दाखेरि नगरपालिकाले जे जति खर्च गरेको छ होइन, 2 अर्ब 18 करोडको जुन बजेट थियो चालु आर्थिक वर्षको लागि, त्यो कुनै न कुनै वडामा भएको छ। र महत्त्वका हिसाबले हामीले ठुला गौरवका योजनाहरूका हिसाबले कहीँ कुनै वडामा अलि बढी जान्छ, कुनै वडामा कम जान्छ, त्यसले केही अर्थ राख्दैन। नगरपालिका नगरवासीहरूका निम्ति हो। हाम्रा जुन योजना चले पनि नगरवासीकै निम्ति चल्ने भएकोले यसमा के अन्यथा लिनुपर्ने छैन। वडामा निर्धारित अब वडाले नै परिचालन गर्न सक्ने गरी मात्र 50 लाख आएको, पछि फेरि त्यसमा 10 लाख थपिएको छ, 60 लाख त्यसरी भयो भने अरू रकम त आखिर वडामै खर्च भएको हिसाबले हो।
वडाकै लागि
त्यसैले हामी कहाँ अहिले जे जति खर्च भएका छन्, अझ भनौँ 9 नम्बर वडामा खोप अस्पताल मार्फत भएको खर्च पनि भएको वडामै हो, अस्पताल प्रयोजनका निम्ति हो, तर रकम मात्र अस्पतालको हो भन्ने हो। प्रदेशबाट आएको र सङ्घबाट आएको जति खर्च छन् त्यो राज्यको खर्च हो, राज्यको पैसा हो, कुनै न कुनै वडामा पर्ने नै हो, हाम्रो वडामा पनि परेको छ। त्यो हिसाबबाट मलाई लाग्छ आवश्यकताका आधारमा वडावासीहरूको चाहनाकै आधारमा खर्च भएको हो। 9 नम्बर वडाको हिसाबले त यो हिसाबले करिब करिब 3 करोड जति आर्थिक वर्षमा खर्च भएको देखिन्छ।
भौगोलिक रूपले वडा नम्बर 9 मा खर्च भए पनि एउटा प्रयोजनको हिसाबले नगरस्तरीय नगरका सम्पूर्ण जनताहरूकै लागि प्रयोग भयो भन्नेमा कुनै दुई मत नै छैन। अब।
अब विशेष गरी यो कार्यहरूमा धेरैले अलिकति गुनासो भन्दा नि अब अलिकति यतातिर पनि थप ध्यान दिनु पर्यो भन्ने कुरा, विकास निर्माणका कार्यमा हरेक वर्ष तपाईँले भन्नुभयो जस्तो धेरै रकमका कुराहरू पनि आए। यो चाहिँ पूर्वाधारको हिसाबले, विकास निर्माणको हिसाबले अगाडि बढे। अलिकति चेतनाका कुरा, अलिकति व्यवहारका कुरामा या भनौँ लगानी गर्ने पनि ठाउँ अरू पनि छन् कि संस्कार विकास गर्ने पक्षमा यतातिर हामीले अलिक कम लगानी गऱ्यौँ कि भनेर केही एकाध गुनासोहरू आइरहेका छन्। अब वडा नम्बर 9 कै हकमा या समग्र वडा नगरपालिकाकै हकमा हामीले यस्ता गतिविधिहरूलाई कतिको प्राथमिकता दियौँ?
यसलाई म यसरी क्लियर गरिदिन्छु। विकास भनेको भौतिक पूर्वाधार मात्र होइन, सडकलाई मात्र विकास भन्न भएन, भवनलाई मात्र विकास भन्न भएन। मुख्य कुरा जनताको चेतना स्तर हो, जनताको आर्थिक अवस्था विकास नै हो, सामाजिक र राजनैतिक रूपमा सचेत पार्ने हो। त्यसकारण भौतिक विकासलाई एउटा बाटो मान्न सकिएला। महत्त्वपूर्ण कुरा जनतालाई नै उठाउने कुरालाई हामीले फोकस गर्नुपर्छ। मलाई जहाँसम्म लाग्छ नगरपालिकाले गरेका अधिकांश गतिविधिमा भौतिक पूर्वाधारलाई मात्र जोड दिएको भन्ने होइन, सांस्कृतिक र साहित्यिक अनि युवा रोजगारसँग सम्बन्धित, महिलासँग सम्बन्धित, अपाङ्गता भएकासँग सम्बन्धित, ज्येष्ठ नागरिकसँग सम्बन्धित, किसान मजदुर सबैसँग सम्बन्धित गतिविधिमा नगरपालिकाले उत्तिकै जोड दिएको छ। जस्तो दुई चारवटा कुरा म तपाईँहरूसँग सेयर गर्छु। स्वास्थ्यसँग सम्बन्धितलाई हामीले धेरै जोड दिएका छौँ। गएको भन्नाले यो चालु आर्थिक वर्ष भनौँ, अहिले 80-81 मा स्वास्थ्यसँग सम्बन्धित शिविरहरू मात्र हामीले 6वटा जति गऱ्यौँ 9 वडामै। त्यो भनेको अरू वडामा पनि त्यही नै हो, एउटा वडामा भएपछि सबै वडामा हुन्छ। जस्तो क्यान्सरसँग सम्बन्धित शिविर गऱ्यौँ, नाक कान घाँटीसँग सम्बन्धित शिविर गऱ्यौँ, आँखासँग सम्बन्धित शिविर गऱ्यौँ, किडनी रोगसँग सम्बन्धित शिविर गऱ्यौँ, लगायतका शिविरहरू हामीले थुप्रै गरेका छौँ स्वास्थ्यसँग सम्बन्धित। त्यस्तै गरी कृषकहरूसँग सम्बन्धित माटो परीक्षणदेखि लिएर बालीनालीमा लाग्ने किरा रोगको विषयमा पनि हामीले धेरै शिविरहरू गऱ्यौँ, कार्यक्रम पनि गऱ्यौँ, धानको बिउ लगायतका अन्य बिउहरू वितरण पनि गऱ्यौँ, ट्रेनिङहरू अभिमुखीकरणहरू पनि गऱ्यौँ। महिलाहरूसँग सम्बन्धित हामीले थुप्रै जीविकासँग सम्बन्धित तालिमहरू सञ्चालन गरेका छौँ। सिलाइसँग सम्बन्धित होला, पाक शिक्षासँग सम्बन्धित होला, अथवा बुटिकसँग सम्बन्धित होला, हेयर कटिङसँग सम्बन्धित होला, कुकसँग सम्बन्धित होला, धेरै कार्यक्रम गरेका छौँ। युवाहरूसँग सम्बन्धित कार्यक्रम त अहिले निरन्तर चलाइरहेका छौँ, भाषा प्रशिक्षण चलाइरहेका छौँ, त्यस्तै गरी अहिले कम्प्युटर तालिम चलाइरहेका छौँ, त्यस्तै गरी हाउस वायरिङ र प्लम्बिङको तालिम चलाइरहेका छौँ। अब सिकर्मी र डकर्मीको अब अगाडि बढ्दैछ कार्यक्रमहरू चलाइरहेका छौँ। अब त्यस्तै गरी मेसिनरी पार्ट पूर्जाहरू मर्मतसँग सम्बन्धित पनि अब हामी चलाउँदैछौँ। यति मात्र होइन, विद्यार्थीहरूलाई पनि शैक्षिक ऋण प्रदान गरेका छौँ। शैक्षिक छात्रवृत्ति त हामीसँग धेरै छ, धेरै छात्रवृत्तिहरू छन्। 11-12 पढ्ने विद्यार्थीहरूलाई, तल 10 कक्षाभन्दा मुनि पढ्ने विद्यार्थीहरूलाई, कलेज पढ्ने विद्यार्थीहरूलाई, सबैलाई छ। त्यस्तै गरी रिसर्च गर्न चाहनेहरूलाई रिसर्चमा नगरपालिकाले अलिक बढी लगानी गर्छ, अलिक बढी जोड दिन्छ। किनभने हाम्रा जे जति कामहरू भएका छन्, एउटा आदर्श छ, पुरानो चिजबाट नयाँ पुस्ताको सेवा गर्ने, चाहे सम्पदा होस्, कला संस्कृति होस्, अरू केही होस्, पुरानो चिजबाट नयाँ पुस्ताको सेवा गर्ने। त्यसका निम्ति त अभिलेखीकरण हुनु पर्यो, त्यसका निम्ति रिसर्च हुनु पर्यो, डकुमेन्टेसन। त्यो काम चाहिँ अहिले कुनै पनि काम गर्नु पूर्व हामी रिसर्च गर्छौँ। त्यसैले रिसर्च भक्तपुरको विषयमा, चाहे वातावरणसँग सम्बन्धित, कला संस्कृतिसँग सम्बन्धित, जीवनशैलीसँग सम्बन्धित, सरसफाइसँग सम्बन्धित, कृषिसँग सम्बन्धित, पर्यटनसँग सम्बन्धित हो, जुनसुकै विषयमा यदि कसैले रिसर्च गर्न चाहन्छ भने रिसर्च ग्रान्ट दिन्छौँ। नेपाल भाषा, political science, culture, history, geography लगायतका विषयहरू, आजभोलि त तर्कशास्त्र पनि छ। यी विषयहरूमा कोही यदि एमफिल गर्न चाहन्छ, पिएचडी गर्न चाहन्छ, ब्याचलर गर्न चाहन्छ भने कम्प्लिटली नगरपालिकाले बिहोर्ने गरी हामीले बन्दोबस्त गरेका छौँ। उसको होल अध्ययन। त्यति मात्र पुगेन, 5 लाखको हामीले शैक्षिक ऋण पनि दिएका छौँ। यो चालु आर्थिक वर्ष त युवाहरूलाई पनि हामीले कुनै उद्यम गर्नका निम्ति तालिम र अभिमुखीकरण पनि गऱ्यौँ। सँगसँगै सिड मनीको रूपमा हामीले पुँजीको रूपमा, बिउ पुँजीको रूपमा हामीले 5 लाखसम्मको ऋणको बन्दोबस्त पनि गरेका छौँ। यो सँगै अब यी बाहेक ज्येष्ठ नागरिकसँग सम्बन्धित पनि हामीले थुप्रो गतिविधि गरेका छौँ। ज्येष्ठ नागरिकहरूको स्वास्थ्यसँग सम्बन्धित, ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षासँग सम्बन्धित, ज्येष्ठ नागरिकहरूको एक हिसाबबाट उहाँहरूलाई मनोरञ्जन गराउने हिसाबबाट गरिरहेका छौँ। तपाईँलाई जानकारी होला, भक्तपुर नगरपालिका 9 नम्बर वडाले यो वर्ष ज्येष्ठ नागरिकहरूलाई लक्षित गरेर एउटा कसिमला प्रतियोगिता गऱ्यौँ। अर्को महिला दिदीबहिनीहरूसँग सम्बन्धित यहाँको लोकल हकन्दला त्यसको पनि प्रतियोगिता गरेका छौँ।
सबै चिज सबैलाई नै समेट्नुपर्छ, किनभने नगरपालिका सबैको साझा पालिका हो, साझा सरकार हो। युवालाई मात्र समेट्ने, महिलालाई मात्र समेट्ने, किसानलाई मात्र समेट्ने यसो होइन। सबै तह र तबकाका जनताको समग्र विकासका निम्ति नगरपालिकाले हेरिरहेको छ। हामी गर्छौँ पनि। तपाईँलाई जानकारी होला, नगरपालिकाको पुँजीगत खर्चभन्दा चालु खर्च बढ्छ। त्यो चालु खर्च भन्नाले जनतासँग सम्बन्धित बढी गतिविधि हामी गर्छौँ, त्यसकारण पनि चालु खर्च बढेको हो। यसमा अन्यथा लिन पनि परेन।
अब यो सन्दर्भ जोड्दै गर्दा युवाको पाटो अलिकति मैले बढी महत्त्वपूर्ण रूपमा उठाएँ। तपाईँले पनि पटक पटक कार्यक्रमहरूमा भन्दै रहनु भएको छ र आम रूपमा सबै वडा कार्यालयमा अब युवाहरू अलिकति विदेशी नै एउटा ट्रेन्ड पनि चलेको छ र हामीले सकेसम्म युवाहरूलाई तपाईँले भन्नुभएको विभिन्न तालिमहरू मार्फत, चाहे ऋणकै मार्फत, विभिन्न तरिका मार्फत भक्तपुरमै या नेपालमै रहन सक्ने स्थिति सिर्जना गर्न खोजिराख्दा पनि अलिकति अझ परिस्थिति या देश परिस्थिति मिलेन भन्ने कुरा एकातिर छँदैछ र अर्कोतिर युवामा त्यो सोच चेतना नै दिन सकेनौँ कि भन्ने एउटा धेरैको गुनासो या एउटा आकलन पनि छ। अब हामीले समग्र रूपमा तपाईँ अब भक्तपुर नगरकै स्थितिमा पनि तपाईँ अपरिचित हुनुहुन्न, त्यो हिसाबले हाम्रोमा युवाहरूको यो चेतनालाई कसरी देशमै या आफ्नै ठाउँमा रहन सक्ने त्यो परिस्थिति कसरी सिर्जना गर्न सकिन्छ?
यसमा मुख्यतः ओरिएन्टेसनको पार्ट हो। नेपाल सरकारले अहिले चाहे विद्यालय शिक्षा, चाहे कलेज शिक्षा या अझ त्योभन्दा पनि हायर एजुकेसनको पार्टहरू, ओरिएन्टेसन भनेको इन्टरनेसनल मार्केटमा बिक्ने भन्ने ओरिएन्टेसन छ। यही गलत छ। युवाहरूलाई स्वदेशमा हाम्रो देशको आवश्यकताको आधारमा हाम्रो देशको निर्माणको निम्ति शिक्षा दिनु पर्थ्यो, यहाँको निड बेसमा करिकुलम बनाउनु पर्थ्यो, त्यो आधारमा उत्पादन श्रमसँग जोड्ने शिक्षा दिनु पर्थ्यो, हातमा सिप दिनु पर्थ्यो। तर अहिले के छ भन्दाखेरि इभन युनिभर्सिटीमा पनि विदेशको लागि कुन खालको जनशक्ति चाहिन्छ त्यो करिकुलम तयार गर्ने, त्यहीँ पढाउने, 4 वर्ष 5 वर्ष त्यो सम्बन्धित देशलाई त्यो म्यान पावर नपुगुन्जेलसम्म पढाउने, त्यतैतिर इन्टर्न गराउने, अनि जब त्यो म्यान पावर देशको लागि पुग्यो, सेचुरेट भयो, त्यसपछि अर्को कोर्स तयार गर्ने अर्को देशको निम्ति। यो चलन छ। त्यति मात्र होइन, अहिले पनि तपाईँले समाचारहरूमा सुनिरहनु भएको होला, फलाना देशका निम्ति यतिजना डाक्टर, फलाना देशका निम्ति यतिजना नर्स, यतिजना दक्ष कामदार, यतिजना वकिल, यसरी खुल्ला रूपमा विज्ञापन गरिरहेको छ। त्यो भनेको अर्थ नेपाली युवाहरूलाई विदेशमा जाऊ जाऊ भन्न खोजेको नै हो। यो ओरिएन्टेसन नै गलत हो। त्यसैले नेपाल सरकारको जुन अहिले शिक्षामा ओरिएन्टेसन गरिरहेको छ यो गलतै हो। हामी वडामा बस्दाखेरि एउटा हामी एकदम तितो अनुभव के हो भने भाइ बहिनीहरू आउँछन्, जापान जान्छु, क्यानाडा जान्छु, अस्ट्रेलिया जान्छु, अमेरिका जान्छु भनेर आउँछन्। अनि त्यहाँ के गर्न जाने बाबु नानी भन्दाखेरि पढ्न जाने भन्छ। कुन विषय पढ्ने भन्दाखेरि म्यानेजमेन्ट पढ्ने, कुन विषय पढ्ने ट्राभल एन्ड टुरिज्म पढ्ने, कुन विषय पढ्ने साइन्स पढ्ने, कुन विषय पढ्ने IT पढ्ने। यी विषय त यहीँ पढ्न पाइन्छ। अनि यहीँ पढ्न पाइने विषय किन उता जान लाग्यो भन्दाखेरि त्यहाँ भए काम गर्न पाइन्छ, त्यहाँ भए जीवन सुरक्षित हुन्छ। ओरिएन्टेसन त्यस्तो छ। जबकि त्यो विषय त यहीँ पढ्न पाइन्छ। यदि यहाँ पढ्न पाइने विषयमै हामीले सँगसँगै रोजगार, सँगसँगै हातमा सिप दिन पाएको भए, त्यस्तो करिकुलम बनाउन पाएको भए यहाँका विद्यार्थीहरू त यहीँ बस्छन् नि, पढ्दै कमाउँदै सिक्दै देशको निम्ति योगदान गर्न सक्छन्। तर भइदियो के, हाम्रो देशमा शिक्षा सर्टिफिकेटका निम्ति लिने, अर्को देशमा शिक्षा कामका निम्ति गर्ने। त्यसले यो ओरिएन्टेसन नै गलत हो, यो शिक्षा नीति नै गलत हो। यो परिस्थितिमा कम्तीमा हामी भक्तपुरमा भक्तपुरका युवाहरूलाई भए पनि हामीले सचेत पार्नुपर्छ भनेर ठाउँ ठाउँमा विभिन्न कार्यक्रम मार्फत हामीले हाम्रो देशको आवश्यकता यो छ, सम्भाव्यता यो छ, कृषिमा, जलस्रोतमा, वन जङ्गलमा, नदीमा अथवा अरू विभिन्न स्रोत साधनहरूमा हाम्रो सम्भावना यो छ। हाम्रो देशको अहिलेको म्यान पावर यसरी बाहिरिएको छ, भोलिलाई चाहिने म्यान पावर भनेको तपाईँहरू नै हुनुहुन्छ, त्यसैले तपाईँहरू यहाँ अडिनुपर्छ भन्ने ढङ्गबाट अभिमुखीकरण त गर्छौँ। तर यो के हुने, देशको नीति नै गलत हुँदाखेरि बस्यो बस्यो हरेक चिजमा फ्रस्ट्रेसन जस्तो लाग्ने। युवाहरू 12 कक्षा पास भएको हुँदैन विदेश जाने सपना देख्छ। 12-13 वर्ष स्कुलमा पढाएको टिचरको कुरा सुन्ने भन्दा पनि 2 महिना त्यो कन्सल्टेन्सीमा गएको उसकै कुरा ठुलो मान्ने भयो। यो ओरिएन्टेसन गलत हो। त्यो ओरिएन्टेसनबाट नेपाली युवाहरू, नेपाली विद्यार्थीहरू अछुतो छैनन्, इभन भक्तपुरका पनि अछुतो छैनन्। त्यसैले हामीले भनिरहेको शिक्षामा केही परिवर्तन गरौँ।
युवाहरूलाई हातमा सिप दिने खालको, उत्पादन श्रमसँग जोड्ने खालको र नेपाल चिनाउने खालको स्थानीय रीतिरिवाज, स्थानीय संस्कृति, इतिहास, भूगोल र स्थानीय समाज चिन्ने खालको शिक्षा दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले नगरपालिकाले विद्यालय तहबाट नै ओरिएन्टेसनमा चेन्ज ल्याउँ अब भन्ने हिसाबले स्थानीय पाठ्यक्रमलाई अगाडि बढाएको हो। र सँगसँगै हामी स्कुलमा पनि, कलेजमा पनि, प्लस टूहरूमा पनि विभिन्न ढङ्गबाट कार्यक्रमहरू गरेर जनप्रतिनिधिहरू र स्थानीय अगुवाहरू समेत गएर हामीले युवाहरूलाई यहीँ अडाउनका निम्ति, यहीँ रहनका निम्ति उत्साहित पनि गरिरहेका छौँ। विडम्बना अझै पनि हामीले रोक्न भने सकेका छैनौँ। जानेहरूलाई पनि हामीले ज्ञान सिक्नका निम्ति, टेक्नोलोजी सिक्नका निम्ति संसारको जुन कुनै ठाउँमा जान सक्नुहुन्छ, गएर आउनुहोस्, तर फर्कन चाहिँ नबिर्सनुहोस् है। नेपालकै सेवा गर्नु, तपाईँकै परिवारको लागि, तपाईँकै समाजको लागि सेवा गर्नुहोस् भनेर ओरिएन्टेसन चाहिँ निरन्तर गर्छौँ हामी। यो अहिले पनि छ,
भनेपछि अहिलेको सिस्टम तपाईँले भन्छ र शैक्षिक नीतिमै केही परिवर्तन गर्न सक्यौँ भने यस्ता गतिविधिहरूलाई केही हदसम्म कम गर्न सकिन्छ भन्ने अभ्यास भयो। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम भक्तपुर आवाज ख्वपसको बुधबारको श्रृङ्खलामा छौँ र आजको श्रृङ्खलामा हामी विगत केही श्रृङ्खलाहरूदेखि हामीले गर्दै आएको आर्थिक वर्ष २०८०/८१ को वडागत समीक्षा गर्दैछौँ र यो आर्थिक वर्षमा समग्र रूपमा भएका विभिन्न गतिविधिहरूलाई हामी समीक्षा गर्दैछौँ र आज हामी वडा नम्बर 9 को विषयमा कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रबिन्द्र ज्याखो। लगभग यो कुराकानीको अन्तमा आइपुग्दाखेरि मैले के कुराहरू वडागत रूपमा भएका केही कुराहरू, विशेष त भक्तपुर नगर क्षेत्रभित्रकै समस्या, फुटपाथको समस्या, खानेपानीको कुरा तपाईँले धेरै सुरुमै बताइदिनु भयो। मलाई लाग्छ 9 नम्बर वडामा खानेपानीको समस्या धेरै कम भइसकेको छ, धेरै जनताहरूले
समस्या छ, अझै पनि समस्या छ, अझै पनि पानी दैनिक आउँदैन। नयाँ बस्तीमा हामी आफैले बन्दोबस्त गरेको हुँदा दिनको 1 घन्टा भए पनि आइरहेको छ, उहाँहरूलाई तुलनात्मक रूपमा सजिलो भएको छ।
सहज भयो।
पुरानो बस्तीमा त अहिले पनि 5 दिनको 7 दिनको एकचोटि आउँछ, पानी कहिले आउँछ कन्फर्म छैन। सबै घरमा फेरि अलिकति हाइटमा भएकामा त अहिले पनि पानी जाँदैन। उहाँहरू निरन्तर वडामा आउनुहुन्छ, केही केहीलाई भनिदिनु पर्यो, पानी पठाइदिनु पर्यो भन्ने कुरा त निरन्तर छ।
पठाइदिनु।
पानीको समस्या त छ।
ओके, हुन त भक्तपुर नगर तपाईँले भन्नुहुन्छ अलिकति उच्च ठाउँमा भइसकेपछि यो समस्या अलिकति बढी नै हुँदो रहेछ भन्ने कुरा भयो। मैले अलिकति यो फुटपार्क अहिले काठमाडौँ सँगसँगै अलिकति ट्रेनको रूपमा पनि यो पार्किङ र फुटपाथलाई अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेछ। भक्तपुरका धेरै ठाउँहरूमा पनि व्यवस्थित गर्ने प्रक्रिया पनि भइरहेको छ। वडा नम्बर 9 कै हकमा पनि अहिले बिस्तारै अलिकति यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने अभ्यास पनि भएको छ। फुटपाथमा बजारको व्यवस्था गर्ने, पसललाई बाहिर राख्ने प्रक्रिया अलिक धेरै हदसम्म कम छ। वडा नम्बर 9 को हकमा अहिले हामीले के नयाँ प्रावधान, नयाँ व्यवस्था के गरेका छौँ, यसमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
नयाँ भन्दा पनि व्यवस्थापन, नयाँ त नभनौँ व्यवस्थापन।
व्यवस्था
हामीले एउटा वडामा मात्र विशेष त गर्दैनौँ, नगरपालिकाभरिकै हिसाबले हेर्छौँ, तर कहीँ कहीँ पाइलोटिङको रूपमा एक दुईवटा चाहिँ प्रोजेक्ट जस्तै गर्छौँ। जस्तो नगरपालिकाले विश्व सम्पदा क्षेत्र सबै ठाउँमा पार्किङ निषेध गर्ने भन्ने एउटा नीति लिइसकेपछि दरबारस्क्वायरमा त अहिले सवारी साधन नै छिर्दैन, छिर्न दिँदैनौँ। टौमरीमा अहिले बिहान 7 बजे अगाडि र बेलुका 7 बजे पछाडिको समयमा मात्रै स्थानीय जनताको माग अनुसार हामीले प्रवेश गर्न दिएका छौँ, अरू बेला प्रवेश गर्न दिएका छैनौँ। दत्तात्रेयमा पनि अहिले ओहोरदोहोर त भइरहन्छ, त्यहाँ अर्को विकल्प छैन, त्यसैले ओहोरदोहोर गर्न दिएका छौँ, तर पार्किङ गर्न दिएका छैनौँ। अनि पार्किङको सन्दर्भमा त्यहाँको लोकल कम्युनिटीहरूसँग, पर्यटन व्यवसायीहरू, त्यहाँको लोकल व्यवसायीहरू, त्यहाँका स्थानीय जनताहरूसँग निकै पटक हामी जनप्रतिनिधिहरूले छलफल गऱ्यौँ, कन्भिन्स गरायौँ र हामी आफै पनि लाग्यौँ। बेलुका बेलुका बसेर पार्किङ नगर्नु होला भनेर रिक्वेस्ट गऱ्यौँ, प्लेकार्ड्सहरू हामीले राख्यौँ, स्ट्यान्डहरू राख्यौँ, त्यसरी गऱ्यौँ। र केही महिना त हामीले सफाइकर्मी साथीहरू जो बिहानदेखि सफाइमा निरन्तर लाग्नुहुन्छ उहाँहरूलाई बेलुका पनि राख्यौँ, 6 बजे पछाडि 9:30 बजेसम्म पनि राख्यौँ, एक्स्ट्रा पेमेन्ट गर्ने हिसाबबाट उहाँहरूलाई पनि राख्यौँ। बस्नुहुन्छ, बस्नुहुन्जेलसम्म पार्किङ व्यवस्थापन हुने, जब उहाँहरू एक दुई दिन बस्नुहुन्न फेरि उत्तिकै पार्किङ हुने, फेरि स्थानीयहरूसँग कुराकानी गर्यो, एक खालको के भन्छ त्यसलाई, कसैले दबाब नदिएसम्म नबनेसम्म नगर्ने खालको एउटा संस्कार भयो।
हजुर
अब यसलाई त भएन, मिलाउनु पर्यो भन्ने हिसाबबाट हामीले स्ट्रिक्टली नै मिटिङ पनि गरेर अब त्यसो भए यसो यसो गर्छौँ भनेर पनि भन्यौँ। पछि नगर प्रहरीको बन्दोबस्त भएपछि नगर प्रहरी मार्फत अहिले बिहानदेखि बेलुकासम्म नगर प्रहरीहरू खट्नुहुन्छ। दत्तात्रेय एरियामा अहिले पार्किङ फ्री छ।
बरु विकल्प अर्को ठाउँमा दिएका छौँ। विकल्पै नदिइकन हामीले पार्किङ निषेध गऱ्यौँ भने त उल्टो नकारात्मक प्रभाव पर्छ। त्यसले फरक ठाउँमा विकल्प दिएर हामीले त्यहाँ पार्किङ निषेध गऱ्यौँ। त्यस्तै गरी च्यामासिङबाट यो डेगैनासम्मको जुन बाटोको जाँदाखेरि बायाँतिर भनौँ, जाँदाखेरि बायाँतिरको साइडमा तरकारी पसल, फुटपाथ पसल निकै थिए, निकै। स्थानीय जनताहरू खेतबाट आएको एक दुई मुठा लिएर आउने कहिलेकाहीँ भयो र व्यावसायिक रूपमा नै त्यहाँ फुटपाथमा तरकारी बेच्ने, अरू सामानहरू रेडिमेड सामानहरू बेच्ने धेरै भयो। उहाँहरूलाई पनि हामीले निकै पटक आग्रह गऱ्यौँ, उहाँहरूसँग कुराकानी गऱ्यौँ। कुराकानी गर्दा हटिहाल्ने फेरि बस्ने, त्यो भइसकेपछि भएन भनेर अहिले पुरै ठाउँमा हामीले निषेधको बोर्डहरू राखेर त्यसलाई विकल्पको रूपमा वाचुहिटी परिसरमा तरकारी बजारको निम्ति फुटपाथ त हामीले रोक्यौँ नै, तरकारी बजारको हकमा बिहान र बेलुका वाचुहिटी परिसरमा राख्ने गरी अहिले नगर प्रहरी मार्फत हामीले त्यो परिचालन गर्दा अहिले स्वट्ट उहाँहरू उतातिर सर्नु भएको छ। त्यस्तो केही समस्या आएको छैन, स्थानीय जनताले निकै सपोर्ट गरेको छ। र त्यो एरियामा अलिकति पार्किङको समस्या छ, उहाँहरूसँग अहिले हामीले छलफल गरिरहेका छौँ। हामीलाई विकल्प दिनुहोस् भन्नुभएको छ, केही ठाउँ हामीले विकल्प दियौँ, त्यहाँसम्म उहाँहरू जान रुचाइरहनु भएको छैन, कहिले जानुहुन्छ फेरि बस्नुहुन्छ, यो समस्या चाहिँ छ। त्यसले त्यहाँ पार्किङको थोरै समस्या अझै बाँकी छ। अनि कोर एरियाभित्र पनि हामीले सकेसम्म पेटीमा नराख्नु होला, बिक्री नगर्नु। पेटी भनेको मान्छे हिँड्नका निम्ति हो, कहिलेकाहीँ सवारी साधन आउँदाखेरि चट्ट सुरक्षित रूपमा रहनका निम्ति हो, पानी पर्दाखेरि अडेस लिनका निम्ति हो। त्यसकारण यो पेटी चाहिँ हामीले सफा गरौँ, पेटीमा कुनै खालको बेच्ने सामग्रीहरू नराखौँ भनेर रिक्वेस्ट गऱ्यौँ। एक हिसाबले उहाँहरू कन्भिन्स पनि हुनुहुन्छ, जनप्रतिनिधिले भनेपछि भन्ने हिसाबले उहाँहरू कन्भिन्स हुनुहुन्छ। माथि छत राखिएको पनि सबै हामीले हटायौँ। केही केही अझै बाँकी छ हटाउन, केही केही अझै त्यो फुटपाथ व्यवस्थापन गर्न बाँकी छ। तर हामीले जबरजस्ती कहीँ गरेनौँ, जनताहरूसँगै बस्यौँ, छलफल गऱ्यौँ, कन्भिन्स गरायौँ, उहाँहरू आफैले हटाउने प्रयास गर्नुभएको छ। त्यसैले हामीलाई जनताको पूर्ण साथ छ, सजिलो पनि छ।
पक्कै पनि भक्तपुर नगरपालिकाको विगत लामो समयदेखिको अभ्यास जनता सँगसँगै विविध किसिमका गतिविधिले गर्दाखेरि पनि अलिकति सहज भएको भन्ने एउटा आभास पनि गर्न सकिन्छ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलाको यो कुराकानीको हामी अन्तमा आइसक्यौँ। कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोता, विशेष गरी भक्तपुर नगरपालिका वडा नम्बर 9 का जनताहरू र भक्तपुरका जनताहरूमा अन्तमा छोटोमा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र हामीलाई रुचाउनु हुने, हामीलाई माया गर्नुहुने सम्पूर्ण नागरिकहरू, नेपाल मजदुर किसान पार्टीको तर्फबाट हामी निर्वाचित भएका हौँ। निर्वाचन ताका नेपाल मजदुर किसान पार्टीको तर्फबाट प्रतिबद्धताहरू व्यक्त गरिएका थिए। ती प्रतिबद्धताहरूलाई नै विश्वास गरेर पार्टीलाई भोट दिएको भन्ने हामीलाई लाग्छ। पार्टीको प्रतिनिधिको रूपमा हामी चुनियौँ, तर भोट र विश्वास पार्टीलाई नै गरेको हो। त्यसैले नेपाल मजदुर किसान पार्टीको एउटा राम्रो गौरवशाली इतिहास पनि छ। जनता बीचै पुग्ने, जनताबाट सिक्ने, जनतासँगै काम गर्ने र जनताबाटै काम फत्ते गर्ने एउटा राम्रो संस्कार छ। र समीक्षा पनि हामी जनताकै बीचमा गर्छौँ, आलोचना आत्मालोचना पनि जनताकै बीचमा गर्छौँ। यो संस्कार अहिले पनि हामीले निरन्तर बसालेका छौँ। त्यसो हुँदाखेरि हाम्रा हरेक गतिविधिमा, चाहे विकास निर्माणसँग सम्बन्धित, चाहे सामाजिक चेतनासँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित अरू कुनै कार्यक्रममा जनताहरूले पनि यो हाम्रो कार्यक्रम, वडाको होइन, नगरपालिकाको होइन, हाम्रो कार्यक्रम भन्ने त्यो फिल गर्नुहुन्छ। जात्रा व्यवस्थापनसँग सम्बन्धित पनि म तपाईँलाई खबर गरौँ, जानकारी दिउँ। 9 नम्बर वडामा मात्र हामीले बिस्का जात्रामा थुप्रै जात्राहरू छन्, लोकल जात्राहरू, ब्रह्मायणीको जात्रा, त्यसै गरी यो बालकुमारीको जात्रा, तोचागण्डीको जात्रा, तलाधुन्ची गन्धीको जात्रा, श्वेत भैरवको जात्रा, यस्ता थुप्रै छन्, सकोलान गणेशको जात्रा। त्यो सबैमा व्यवस्थापन भोलिन्टियर चाहिँ लोकल युथहरू परिचालन हुन्छन्। वडा कार्यालयले एकचोटि समन्वय गरेपछि हाम्रै जात्रा हो भनेर उहाँहरू दिनभरि 3 दिन 4 दिनको जात्रा उहाँहरू सञ्चालन गर्नुहुन्छ। असाध्यै सकारात्मक कुरा। शिविर चलायौँ भने भोलिन्टियर उहाँहरू नै बस्नुहुन्छ। कुनै खालको निर्माण गतिविधि गर्यो भने उपभोक्ता समितिमा म पनि बस्छु, म पनि सेवा गर्छु भन्नुहुन्छ। त्यो अत्यन्त सकारात्मक। त्यो भनेको नेपाल मजदुर किसान पार्टीले गरेका गतिविधिमाथिको विश्वास हो उहाँहरूको। त्यो विश्वासलाई अहिले हामीले निरन्तर कायम गर्ने प्रयत्न गरेका छौँ। काम गर्ने क्रममा अलि सानोतिनो कमी कमजोरी पक्कै हुन्छ, हामी 100% दूरले नुहाएका होइनौँ। त्यसकारण केही केही कमजोरी होलान् हाम्रा व्यवहारमा, हाम्रा कुराकानीमा, कहिलेकाहीँ काम गर्ने शैलीमा केही कमी कमजोरीहरू जानी जानी त गर्दै गर्दैनौँ, त्यो प्रतिबद्धता हो। तर कहिलेकाहीँ हामीले थाहा नपाइकन पनि यस्ता कमी कमजोरीहरू भएका छन् भने अहिले पनि बाटोमा हिँड्दाखेरि पनि कोही बाजे अजी हुनुहुन्छ भने बाबु तिमीले बोलेको मिलेन, तिमी हिँडेको मिलेन, तिमीले काम गरेको शैली अलिकति मिलेन, फलानालाई अलि माथि ल्यायो कि फलानाले तल झार्यो कि भनेर चिन्ता व्यक्त गर्नुहुन्छ। विरोध होइन, उहाँहरूले चिन्ता र आलोचना, चिन्ता व्यक्त गर्दै आलोचना गर्नुभयो, त्यसलाई हामी सहर्ष स्वीकार गर्छौँ र त्यो अनुसारको चेन्ज पनि ल्याउँछौँ। यो संस्कार निरन्तर चल्छ। आगामी दिनमा पनि हामी जनप्रतिनिधिहरू जनताका मालिक होइनौँ, जनताका सेवक हौँ। सेवा गर्ने अवसर तपाईँहरूले दिनुभएको छ। त्यसैले तपाईँहरूले अहिलेसम्म सेवा गर्दै गर्दाखेरिको साथ पनि तपाईँहरूले दिइरहनु भएको छ भने कहीँ कतै कमी कमजोरी छ भने आलोचना पनि गर्नुहोला, रचनात्मक रूपमा राय सल्लाह पनि दिनुहोला। आफ्नै सन्तान, आफ्नै भाइ बहिनी, आफ्नै छोराछोरी सम्झेर जे माया गरिरहनु भएको छ अबका दिनमा पनि गर्नुहोला भन्ने आग्रह गर्न चाहन्छु।
हस्, व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सःको लागि विशेष समय दिनुभयो र वडागत रूपमा भएका विभिन्न गतिविधिका विषयमा प्रस्ताव पारिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
लामखुट्टेको टोकाइबाट बच्नु नै डेंगी संक्रमणबाट बच्ने एक मात्र उपाय हो। डेंगीको संक्रमण भएमा देखिने लक्षणहरू: टाउको दुख्नु, थकाइ लाग्नु, वाकवाकी लाग्नु, मांसपेशी तथा जोर्नी दुख्नु, बान्ता हुनु, एक्कासी ज्वरो आउनु। लामखुट्टेको टोकाइबाट बच्ने उपायहरू: सधैँ झुल टाँगेर सुत्ने, खेतबारीमा काम गर्दा लामो बाहुला भएको लुगा लगाउने, घरको झ्याल ढोकामा जाली हाल्ने, सम्भव भएसम्म लामखुट्टे भगाउने धूप वा मलमको प्रयोग गर्ने, घरपालुवा पशुपक्षी व्यवस्थित ढङ्गले पाल्ने, घर वरिपरि गमला, टायर वा कुनै पनि खुला भाँडामा पानी जम्न नदिने। जनहितका लागि भक्तपुर नगरपालिकाद्वारा जारी सूचना।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। श्रोताबिन, तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको बुधबार विशेष श्रृङ्खला। र आजको श्रृङ्खलामा हामी भक्तपुर नगरपालिका वडा नम्बर 9 मा आर्थिक वर्ष 80/81 मा भएका विविध गतिविधिहरूका विषयमा समीक्षा गर्दैछौँ। यो विश्राम अगाडि हामीले भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोसँग गरिएको अन्तरसंवाद सुनिहाल्यौँ। अब कार्यक्रममा हामी एउटा रिपोर्ट सुन्छौँ र भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि स्वास्थ्य क्षेत्रमा गर्दै आएको विभिन्न किसिमका नयाँ योजनाहरू र नयाँ सुविधाले भक्तपुर नगर लगायत नगर वरिपरिका अन्य जनताहरूलाई पनि सेवा सुविधा दिँदै आइरहेको सम्पूर्णमा विदितै छ। र यसै सन्दर्भमा विगत लामो समयदेखि तिलगङ्गा आँखा अस्पतालसँग समन्वय गरेर भक्तपुर नगरपालिकाको खोप अस्पतालकै भवनमा यो आँखा अस्पताल, सामुदायिक आँखा अस्पताल सञ्चालनमा थियो र केही समय अगाडिदेखि अहिले नगरपालिकाकै खोप अस्पतालको नवनिर्मित भवनबाट ख्वप तिलगङ्गा आँखा अस्पताल सुरुवात गरिएको छ र यसलाई अब विगतका दिनहरूमा भन्दा पनि बृहत रूपमा आँखासँग सम्बन्धित विभिन्न सेवा सुविधाहरू प्रदान गर्दै आइरहेको छ। यसै सन्दर्भमा ख्वप तिलगङ्गा आँखा अस्पतालले दिँदै आएको विभिन्न सेवा सुविधा र आगामी योजनाका विषयमा एउटा रिपोर्ट सुन्छौँ। रिपोर्ट प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी श्रीराम कासिछ्वा।
विक्रम सम्वत 2063 सालमा जिल्ला सामुदायिक आँखा केन्द्रको स्थापना भएको थियो। स्थापना कालमा सुरुवाती समयमा ब्यासी केन्द्रबाट सुरु भएको हाल ख्वप अस्पतालको चौथो तलाबाट सेवा प्रदान गर्दै आइरहेको छ। गत जेठ 6 गतेबाट विधिवत रूपमा कार्यालय स्थापना भएपछि आँखा जाँच सम्बन्धी सम्पूर्ण सेवा दिँदै आइरहेको ख्वप तिलगङ्गा आँखा अस्पताल च्यामासिङ भक्तपुरका इन्चार्ज धीरज अधिकारीले बताउनु भएको छ।
ख्वप तिलगङ्गा आँखा अस्पताल स्थापना 2063 विक्रम 2063 सालमा नेपाल आँखा कार्यक्रम तिलगङ्गा आँखा प्रतिष्ठान र भक्तपुर नगरपालिका भक्तपुरको संयुक्त सहकार्यमा स्थापना भएको थियो। यो हामी यस आँखा केन्द्रमा जम्मा तीनजना कर्मचारीबाट सुरु गरेका थियौँ हामीहरूले। त्यो बेलामा बिरामीको सङ्ख्या पनि अत्यन्तै न्यून थियो र हामीहरूले दिने सेवाहरू पनि अहिलेको जस्तो थिएन। बेसिक एकदम सामान्य जुन कुराले गर्दाखेरि सामान्य कुराले गर्दाखेरि पनि यो भक्तपुर जिल्ला र यो क्षेत्रका मान्छेहरूलाई चाहिँ तिलगङ्गामा गइराख्नुपर्ने आवश्यकतालाई मध्यनजर गर्दै यो आँखा अस्पताल स्थापना भएको हो। सुरुवाती समयमा स्थापना कालमा आँखा केन्द्रले 82 त्यो सटरमा दुईटा कोठाबाट चाहिँ हामीहरूले आँखा केन्द्र स्थापना गरेर सुरुवात गरेका थियौँ हामीहरूले। र अहिले त्यही सानो आँखा केन्द्र ख्वप तिलगङ्गा आँखा अस्पताल भनेर धेरै सेवा सुविधाहरू लिएर चाहिँ हामी ख्वप अस्पतालको चौथो तलाबाट हामीहरूले सेवा दिन थालेको यही 2081 जेठ महिनाको 6 गते हामीहरूले ख्वप अस्पतालको चौथो तलामा ख्वप तिलगङ्गा आँखा अस्पतालको कार्यालयको शुभारम्भ भनेर त्यसरी चाहिँ हामीहरूले त्यो जेठको 6 गतेबाट हामीले चाहिँ सुरुवात गरेका थियौँ। त्यसभन्दा अघि हामी जनस्वास्थ्य केन्द्र, पहिलेको जनस्वास्थ्य केन्द्र र अहिलेको ख्वप अस्पतालको 111, 12 र 13 तीनटा कोठाबाट हामीहरूले चाहिँ त्योभन्दा अगाडि हामीले सेवा दिइरहेका थियौँ भने त्यस्तै शल्यक्रियाको सेवा हामीहरूले सुरुवाती चरणमा त आँखा केन्द्रको सुरुवाती चरणमा स्थापनाको केही वर्षसम्म त हामीहरूले शल्यक्रिया सेवा हामीले दिन सकेनौँ। र सन् 2019बाट हामीहरूले शल्यक्रियाको सेवा पनि हामीले मोतीबिन्दुको शल्यक्रिया, आँखामा मासु पलाएको शल्यक्रिया, सामान्य शल्यक्रियाहरू यही भक्तपुरबाटै हामीहरूले गर्न सुरु गरेको 2019बाट गर्न सुरु गरेका थियौँ। र हामीसँग कोठाको अभाव, भवनको अभावको कारणले गर्दाखेरि अहिलेसम्म हामी एउटा भाडामा लिएको घरबाट हामीहरूले हाम्रो शल्यक्रिया सेवा चाहिँ सुरु गरिरहेका थियौँ। तर अब चाहिँ हामी यही जेठ महिनाको 2081 जेठ महिनाको 6 गतेबाट ख्वप अस्पतालको चौथो तलाबाट हामीले सम्पूर्ण सेवाहरू आँखा जाँचदेखि लिएर अपरेसनकादेखि लिएर प्रशासनिक कार्यहरूदेखि लिएर सम्पूर्ण इन्भेस्टिगेसनका कुराहरू सबै एउटै तलाबाट, चौथो तलाबाट हामीहरूले दिइरहेका छौँ।
आँखा अस्पतालमा दैनिक रूपमा सेवाग्राहीको चाप बढेको बताइएको छ। सेवाग्राहीमा आँखा अस्पतालप्रतिको विश्वास बढेको पनि भनिएको छ। स्थानीय जनताबाट पनि राम्रै प्रतिक्रिया आइरहेको यस अवस्थामा हाल साताको 4 दिन शल्यक्रिया पनि नियमित रूपमा भइरहेको जनाइएको छ।
आँखा अस्पतालमा आउने बिरामीको चाप पहिलेको तुलनामा अत्यन्तै बढेको छ अहिले। पहिले हामी दैनिक 70, धेरैमा हामीले हेऱ्यौँ भने 70, 60, 70, 80 जनासम्म हेर्थ्यौँ भने अहिले हामी माथि चौथो तलामा सरिसकेपछि घटीमा पनि 100 जना चाहिँ आउने गर्नुभएको छ अहिले। र एक खालको समुदायमा एक खालको कस्तो खालको मेसेज पनि छ भने हामीहरूले पहिला पनि जुन किसिमको सेवा दिइरहेका थियौँ त्यो क्वालिटी सर्भिस नै थियो हामीहरूको, होइन, राम्रै खालको सर्भिस हामीले प्रदान गरिरहेका थियौँ। तर आउँदाखेरि बिरामीहरूलाई हेर्दाखेरि यो आँखा अस्पताल को नाम हामीले राखे तापनि हामीले जुन दिने सर्भिस, दिने ठाउँ होइन, सामान्य सानो दुईवटा कोठाबाट हामीले सर्भिस दिइरहेका थियौँ। त्यस्तै भाडाको घरबाट हामीहरूले उहाँहरूको प्रतिक्रिया अब चाहिँ राम्रो छ। पहिला आउँदाखेरि सानो थियो, धेरै बेर कुर्नु पर्थ्यो होइन, वेटिङ गर्ने टाइम लामो थियो, बस्ने ठाउँ थिएन होइन, प्राविधिकहरू त पनि थोरै हुनुहुन्थ्यो। तर अहिले चाहिँ बस्ने ठाउँ पनि छ, स्पेस पनि धेरै छ होइन, सबै छुट्टा छुट्टै कोठामा डिपार्टमेन्ट वाइज छुट्टा छुट्टै। पहिला त हामीले एउटै कोठामा धेरै किसिमका चाहिँ सेवा एउटै कोठाबाट प्रदान गर्थ्यौँ होइन, अब अहिले त्यस्तो छैन, हरेक सेवाहरू बेग्ला बेग्लै कोठाबाट हामीले दिइरहेका छौँ होइन। त्यो भएको हुनाले बिरामीहरू अत्यन्तै खुसी, उहाँहरूको प्रतिक्रिया दिँदाखेरि अत्यन्तै खुसी हुनुहुन्छ। र हामी चाहिँ अहिले चाहिँ हामी त तिलगङ्गा गए जस्तै लाग्यो हामीहरूलाई, अब हामी तिलगङ्गा किन गइराख्नु पर्यो र होइन, तिलगङ्गा नै हामी त तिलगङ्गा नै यहाँ आएको जस्तो लाग्यो हामीहरूलाई पनि त्यस्तो खालको प्रतिक्रिया चाहिँ बिरामीहरूबाट आइरहेको छ। र बिरामीहरूको चाप पनि बढ्दो छ। पहिला सुरुमा हामीहरूले शल्यक्रिया गर्दाखेरि साताको एक दिन मात्रै शल्यक्रिया गर्थ्यौँ होइन, अनि त्यसपछि बिस्तारै बिरामीको चाप बढ्दै गएपछि दुई पटक हामीले साताको दुई पटक शल्यक्रिया गर्ने गरेको, मोतीबिन्दुको शल्यक्रिया। त्यस्तै अब बिरामीको चाप अत्यन्तै बढेको हुनाले माथि आएपछि हामी चाहिँ यो चौथो तलामा आइसकेपछि हामीहरूले साताको 4 दिन शल्यक्रिया, मोतीबिन्दु र आँखामा मासु पलाएको र सामान्य शल्यक्रिया भनेर साताको 4 दिन, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार 4 दिन चाहिँ हामी रेगुलर सर्जरी चाहिँ हामी गर्दै गइरहेका छौँ। त्यसले गर्दाखेरि नै बिरामीको चाप चाहिँ अलिकति बढ्दो नै छ।
नेपाल सरकारले लागू गरेको स्वास्थ्य बीमा कार्यक्रम आँखा अस्पतालमा पनि लागू गरिएको भनिएको छ। नाम दर्ता, शल्यक्रिया, औषधि लगायत अन्य आँखा सम्बन्धी जाँचमा पनि नेपाल सरकारको स्वास्थ्य बीमा कार्यक्रम लागू भई सञ्चालन भइरहेको बताइएको छ।
नेपाल सरकारको बिमा सुविधा हाम्रो आँखा अस्पतालमा पनि छ। हामी पनि बिमा सेवामा आबद्ध भएको संस्था हो। तिलगङ्गा अन्तर्गतको भएको हुनाले धेरै ठाउँहरूमा चाहिँ हामी हाम्रो आँखा केन्द्रहरू पनि छ र ती ठाउँबाट पनि बिमा, स्वास्थ्य बिमा सेवा छ र हाम्रो आँखा अस्पतालमा पनि स्वास्थ्य बिमा सेवा छ।
जस्तो चाहिँ बिरामी नाम दर्ताको लागि चाहिँ बिरामीहरूले सिनियर सिटिजन भनेर आउनुभयो भने सिनियर सिटिजनलाई त पैसा लाग्दैन, कति पनि लाग्दैन होइन। सबै सेवाहरू शल्यक्रियादेखि लिएर नाम दर्तादेखि लिएर शल्यक्रिया लाग्ने औषधिहरू होइन, इन्भेस्टिगेसनहरू गर्नुपर्ने भयो भने, अपरेसनै गर्नुपर्ने भयो भने पनि त्यसको पैसा चाहिँ लाग्दैन। तर सिनियर सिटिजन बाहेकको मान्छेहरूलाई चाहिँ हामीले स्वास्थ्य बिमाले नै 20% चाहिँ को पेमेन्ट भनेर सहभुक्तानी लिने भनेर चाहिँ 20% जस्तो हामीहरूले 50 रुपियाँ चाहिँ बिमाको बिरामीहरूलाई 50 रुपियाँ हामीहरूले चाहिँ रजिस्ट्रेसन बाबत 50 रुपियाँ लिइरहेका छौँ भने त्यसको 20% हामीहरूले उहाँहरूले चाहिँ दिनुपर्ने हुन्छ र 80% चाहिँ हामी स्वास्थ्य बिमामा क्लेम गर्छौँ र उहाँहरूले हामीहरूलाई चाहिँ रिम्बर्स गर्नुहुन्छ। त्यस्तो खालको छ हरेक सेवा सुविधा। जस्तो नाम दर्ता भइहाल्यो, मेडिसिनहरू स्वास्थ्य बिमाले चाहिँ तोकेको मेडिसिनहरू तोकेर एउटा पठाएको छ, यो मेडिसिनहरू यो औषधिहरू तपाईँहरू चाहिँ बिमा अन्तर्गत दिन सक्नुहुन्छ भनेर तोकेर पठाएको छ। ती औषधिहरूमा सिनियर सिटिजन बाहेक अरूहरूलाई चाहिँ 20% हामी चाहिँ उहाँहरूसँग को पेमेन्ट लिन्छौँ र 80% चाहिँ हामी बिमाबाट नै उपलब्ध गराउँछौँ। त्यो शल्यक्रियामा पनि त्यस्तै खालको छ। इन्भेस्टिगेसन जस्तो आँखामा जलबिन्दु भयो, जलबिन्दुको जाँच गर्नुपर्ने भयो भने, जस्तो आँखाको पर्दाको फोटो खिचेर हेर्नुपर्ने भयो भने त्यस्तोहरूमा चाहिँ हामी सिनियर सिटिजनलाई चाहिँ निःशुल्कै गर्छौँ र सिनियर सिटिजन बाहेकको मान्छेहरूलाई हामीहरूले 20% लिएर चाहिँ 80% निःशुल्क हामी चाहिँ बिमा अन्तर्गत हामी चाहिँ सेवा उपलब्ध गराइरहेका छौँ।
वर्तमान समयमा आँखा सम्बन्धी बिरामीको संख्या बढेको बताइएको छ। आँखामा विशेष गरेर मोतीबिन्दुको समस्या रहेको समेत भनिएको छ र अहिले के कस्ता बिरामीहरू अस्पतालमा आउने गरेको छ त भन्ने प्रश्नको जवाफ दिनुहुँदै इन्चार्ज धीरज अधिकारी।
आँखा रोग सेवा समग्र सबै ठाउँमा चाहिँ बढ्दो छ र भक्तपुरमा पनि बढ्दो छ। भक्तपुरमा पनि आँखाको बिरामीको सङ्ख्या चाहिँ बढ्दो छ पहिलेको तुलनामा। पहिला हामीहरूले दैनिकी 60 जना 70 जना बिरामीहरूलाई हामीले हेर्ने गरेका थियौँ भने अहिले मोर देन 100 100भन्दा माथि बिरामीहरू जहिले पनि रेगुलर हामीहरूको 100 जनाभन्दा घटी कहिले पनि हुनुहुन्न। हामीहरूका 100 जनाभन्दा माथि नै 150सम्म पनि बिरामी हामी चाहिँ हेर्ने गरेका छौँ होइन। मुख्यतया धेरै आउने भनेको वृद्ध वृद्ध बुवा आमाहरू आउनुहुन्छ, उहाँहरूको आँखामा चाहिँ मोतीबिन्दु भएको हुन्छ धेरैको आँखामा होइन। त्यस्तै चस्माहरू भर्खर बालबालिकाहरूलाई चस्मा लाग्ने हुन्छ, त्यो चस्माको बिरामीहरू पनि धेरै आइराख्नु भएका छ होइन। अब आँखामा धुलो परेर कहिले केही कसिङ्गरहरू परेर आउने त्यस्तो खालको बिरामीहरू चाहिँ अलिकति धेरै देखिनु भएको छ। र डायबिटिज र हाइपरटेन्सन भएको बिरामीहरू मेरो आँखाको पर्दामा समस्या छ कि छैन भनेर जाँच गर्ने बिरामीहरू एकदम धेरै मात्रामा चाहिँ आइराख्नु भएको छ।
ख्वप तिलगंगा आँखा अस्पतालले अहिले सेवा तथा सुविधामा स्तर उन्नति समेत गरेको इन्चार्ज धीरज अधिकारीले ख्वप ससँगको कुराकानीमा बताउनु भएको छ। आगामी दिनमा अन्य योजनाहरूको बारेमा जानकारी दिनुहुँदै इन्चार्ज धीरज अधिकारी।
अहिले नयाँ खोप अस्पतालको चौथो तलामा हामी सरिसकेपछि हामीहरूको सेवाहरूमा पनि हामीले स्तर उन्नति गरेका छौँ। जस्तो यो जलबिन्दुको जाँचहरू गर्नुपर्ने भयो भने हामीले छुट्टै चाहिँ डिपार्टमेन्ट नै छुट्टै हामीले राखेर हामीले त्यसरी जाँच गर्ने गरेका छौँ। अनि कसैलाई चाहिँ सुगर छ, डायबिटिज छ अथवा उच्च रक्तचाप हाइपरटेन्सन छ भने आँखाको पर्दामा चाहिँ असर गरेको हुनसक्छ भन्ने हिसाबले यदि गरेको छ कि छैन भनेर जाँच गर्नलाई चाहिँ पर्दाको फोटो खिचेर पनि हामीहरूले हेर्ने गरेका छौँ होइन। जस्तो आँखाको कर्निया सबभन्दा बाहिर देखिने भए कर्नियाको थिकनेस कति छ, मोटाइ कति छ भनेर एउटा सिसिटी जाँच हुन्छ, त्यो जाँच पनि हामीहरूले गर्ने गरेका छौँ यतातिर होइन। त्यस्तै चाहिँ आँखाभित्र हाल्ने लेन्स जुन इन्ट्राओकुलर लेन्स छ, त्यो लेन्सको पावरहरूको जाँच पनि हामीले यहाँ गरिरहेका छौँ। अनि कम्प्युटराइज प्रविधिबाट हामी चाहिँ आँखाको चस्माको जाँच पनि हामी गरिरहेका छौँ होइन। अब हाम्रो आँखा अस्पतालको आगामी बिस्तारै हामी step by step, step by step गइरहेका छौँ। सुरुमा आँखा केन्द्र भनेर हामीले स्थापना गऱ्यौँ, त्यसपछि हामीले शल्यक्रिया सुरु गर्नुपर्छ भनेर नेत्र रोग विशेषज्ञ सहितको चाहिँ सेवा हामीले शुभारम्भ गऱ्यौँ। साताको एकपल्ट हामीले शल्यक्रिया गऱ्यौँ। त्यस्तै बिरामीको चाप बढ्दै गएपछि दुईपल्ट गऱ्यौँ, अहिले चारपल्ट हामी गरिरहेका छौँ होइन। यस्तै किसिमको अब हामीहरूको योजना भनेको आउँदा दिनहरूमा हामी नेत्र रोग विशेषज्ञको हामीसँग अहिले एकजना मात्र नेत्र रोग विशेषज्ञ हुनुहुन्छ होइन। नेत्र रोग विशेषज्ञको आवश्यकता अझै पनि एकजना नेत्र रोग विशेषज्ञ हामीलाई आवश्यकता छ है भन्ने किसिमको त्यस्तो किसिमको चाहिँ हामीले महसुस गरेकोले नेत्र रोग विशेषज्ञको दरबन्दी बढाउने होइन। त्यसपछि ल्याएर जस्तो आँखा हेर्दाखेरि आँखा एउटा मात्रै भयो भने आँखाभित्र धेरै पार्ट्सहरू छ होइन, विभिन्न पार्ट्सहरूको चाहिँ छुट्टा छुट्टै डक्टरहरू हुनुहुन्छ तिलगंगामा। त्यस्तै किसिमको स्पेसियालिटी क्लिनिक चाहिँ जस्तो चाहिँ जलबिन्दुको छुट्टै डाक्टर हुनुहुन्छ तिलगामा, त्यस्तै किसिमको सेवा हामी साताको एक दिन चाहिँ जलबिन्दुको गर्ने, अनि रेटिनाको छुट्टै डाक्टर हुनुहुन्छ, रेटिनाको चाहिँ साताको एक दिन रेटिनाको दिने होइन। त्यस्तै तपाईँको चाहिँ लेन्सको हुनुहुन्छ, लेन्सको छुट्टै दिने, युभाइटिस भन्छ युभाइटिसको छुट्टै दिने होइन। अनि त्यसपछि कर्नियाको सबभन्दा बाहिरी कर्निया हुन्छ, कर्नियाको छुट्टै दिने, जस्तो आँखामा आँसु आइराख्ने अकुलोप्लास्टिक हुन्छ उहाँहरूको चाहिँ छुट्टै दिने, त्यस्तो खालको चाहिँ हामी योजनामा चाहिँ छौँ। स्पेसिलिटी सर्भिस चाहिँ हामी दिन पाए हुन्थ्यो भन्ने हामी योजनामा पनि छौँ र यो कार्यान्वयन गर्न पनि हामी लागि परेका छौँ। निकट भविष्यमा त्यो पनि हामी पुरा हुन्छ होला भन्ने हामीलाई चाहिँ लागिरहेको छ।
यता भक्तपुरमै सुविधा सम्पन्न आँखा अस्पताल भएपछि जिल्लावासी लगायत छिमेकी जिल्लाका स्थानीयहरू पनि आँखाको परीक्षणका लागि आउने गरेका छन्। विगत केही महिनादेखि सेवाग्राहीको संख्यामा समेत उल्लेख्य वृद्धि भएको छ। ख्वप सको लागि श्रीराम कासिछ्वाको रिपोर्ट।
कार्यक्रमको अर्को प्रस्तुतिमा भक्तपुर नगरपालिका वडा नम्बर 9 मा यो आर्थिक वर्ष ८०/८१ मा भएका गतिविधि र आगामी आर्थिक वर्षको लागि सुझावमा जनताको प्रतिक्रिया प्रस्तुत गर्दैछौँ।
कृष्णगोपाल प्रजापति, 9 वडा बस्छु, सूर्यमरी। पहिलाभन्दा यसपालि चाहिँ अलि राम्रो भए जस्तो लागेको छ। हाम्रो यहाँ अब भवन बनाएको छ, उता अब हामीले खेलकुदलाई उ गरिदिएको छ जस्तो लागेको छ, बजेट छुट्याएको जस्तो छ। त्यहाँ ब्याडमिन्टन क्लबलाई त्यो त्यहाँ पर्ती जग्गा छ नि, त्यहाँ अहिले यता यहाँ पनि विकास गरेको छ। अहिले यसपालि चाहिँ धेरै राम्रो गरेको छ। गएको वर्षमा खै अब सबै राम्रै छ, त्यही अब खानेपानीको मात्र अलिक हाहाकार छ होइन, अरू त सबै राम्रै लागेको छ। निर्माण गर्नुपर्ने हाम्रो 9 वडामा निर्माण गर्नुपर्ने त खास पार्टी पवा त्यति छैन, अब लगभग सिद्धियो भनौँ न होइन। भए पनि अब कहीँ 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 खै कहीँ बाँकी छैन जस्तो छ। अब बनायो भने यही पीठको एउटा बनायो मात्र हो, त्यो बर्मानीको त्यो दिको मसानको, नत्र भने अरू सबै त अब अरू खै अरू विकास गर्नुपर्ने कुन छ र खै अब देख्दैन है अहिले। अब के अब यसो अब नगरपालिकाले यसो हेरेर अब गरे अब कामहरू बाँकी छ, त्यो गरे राम्रो होला जस्तो लाग्छ। गऱ्यो भने त खोलेकै राम्रो गर्नुपर्छ जस्तो लाग्छ, किनभने अब सबै त्यो फेसबुकमा दिइराख्नु भएको छ है, खोलेकै राम्रो गऱ्यो भने राम्रो छ। अब बाटो त सबै पिच प्रायः ठाउँमा बनाइसक्यो, अब बजारमा बाहिर सबै ठाउँमा बनाइसक्यो नि, पिच गरिसक्यो। अब जहाँ ढुङ्गा ओसाउनु पर्ने ओसाइसक्नु भयो है। त्यही भएर अहिले खोलै फेसबुकमा दिइरहेको छ, खोलै सफा गऱ्यो भने राम्रो होला जस्तो लाग्छ।
मेरो नाम लक्ष्मीप्रसाद प्रजापति, कमजागरी वडा नम्बर 9 मा बस्छु म। गत वर्षको चाहिँ अहिलेसम्ममा राम्ररी गरिरहे जस्तो त लाग्छ मलाई। पहिलाभन्दा अहिले सुधार हुँदै गइरहे जस्तो छ। अहिले वडा वडामा पार्टी पवा निर्माण गरिरहेछ, चोक चोकमा इँटा बिछाइरहेछ, त्यस्तै हो। अब यहाँ ब्रह्माणी पीठमा पनि यहाँ भोज भवनमा निर्माण राम्ररी गरिरहेछ। पुरानो ठाउँमा बस्तीमा चोक कुनै कुनै ठाउँमा चोकमा निर्माण गर्न बाँकी नै छ। एक दुई ठाउँमा इनार पनि पहिला छोपिरहेछ, त्यसलाई पनि उत्खनन गरेर पहिलाको जस्तै इनार बनाइदिनु भयो भने त्यसमा पनि राम्रो होला जस्तो लाग्छ।
मेरो नाम राधाकृष्ण प्रजापति, भनपा वडा नम्बर 9 म यो बस्ने हो। स्कुल त्यही निर्माण समयमा नै हो। अब भक्तपुर नगरपालिकाको यहाँ अब यो भक्तपुर नगरपालिका यो बरमानी टोलमा एउटा विकास भयो भने त्यो माथितिर अहिले एउटा टोइलेट त्यो चाहिने हो। त्यो टोइलेट नभएर यहाँ अलि एकदम फोहोर भएको छ। यहाँ मान्छे एक जग्गा राख्नुपर्ने छ। मान्छे राखे अलिक सफा हुन्छ भन्ने मेरो भनाइ छ। प्राथमिकता अब यहाँ भक्तपुर यो भोजघरमा अहिले निर्माण भइरहेको छ। यो मिलेर पनि भयो। अर्को के भनौँ अब माथिको त्यही हो। खोला भनेको अब फोहोर फाले यो हाम्रो त्यो इटाचाको फोहोर छ नि, यही निकासबाट त्यो बर्मनी पुल तल जान्छ। अब त्यो निकास खोलेन, त्यो माथि ढलबाट आएर बर्मनी वरिपरि फोहोर भएको छ। त्यो तल निकास खोलेको भए माथि फोहोर हुँदैन, बर्मनीतिर फोहोर हुँदैन। त्यही भएर यो निकास चाहिँ खोल्नु पर्यो। खोल्यो भने त्यहाँ बर्मनी अगाडि फोहोर हुँदैन। त्यही मेरो भनाइ छ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता रविन्द्र प्रसाद कुसी।
यो गएको हप्ता भक्तपुर नगर क्षेत्रमा भएका विभिन्न गतिविधिहरूलाई लिएर आउँदै हुनुहुन्छ सहकर्मी सरिता दुवाल।
जनस्वास्थ्य कार्यालय भक्तपुरको आयोजनामा जनसंख्या व्यवस्थापन कार्यक्रम अन्तर्गत भक्तपुर बचत तथा ऋण सहकारी संस्था संरक्षक रहेको भक्तपुर आदर निकेतनका ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण तथा स्वास्थ्य सम्बन्धी सहयोग सामग्री लौरो, छाता, काइयो, रुमाल, सेनिटाइजर, दाँत माझ्ने ब्रस र पेस्ट वितरण कार्यक्रम असार 17 गते सोमबार सम्पन्न भएको थियो। ज्येष्ठ नागरिकहरूलाई सहयोग सामग्री वितरण गर्दै भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले ज्येष्ठ नागरिकहरू समाजका सम्मानित व्यक्तित्व भएको बताउँदै सभ्य र सुसंस्कृत समाज निर्माणको लागि नगरपालिकाले आवश्यक पहल गरिरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाले भक्तपुर नगरपालिका वडा नम्बर 2 को ख्योपुखुसँगैको भवनमा आदर निकेतन सञ्चालनको लागि आवश्यक तयारी गरिरहेको बताउँदै उहाँले परम्परागत नाच र भजन आफैमा मानव जीवनको शारीरिक र श्वास प्रश्वाससँग सम्बन्धित अभ्यासको रूपमा सञ्चालन भइरहेको अवगत गराउनुभयो। ज्येष्ठ नागरिकहरूको सक्रिय जीवनशैलीले उहाँहरूको सुस्वास्थ्य दीर्घायु जीवन बाँच्न मद्दत पुग्ने बताउँदै उहाँले ज्येष्ठ नागरिकहरूको सहज जीवनयापनको लागि सहयोग सामग्री वितरण कार्यक्रम राखिएको बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रबिन्द्र ज्याखोले भक्तपुर नगरपालिकाले शिशु स्याहार केन्द्रदेखि उच्च शिक्षा हासिल गर्ने कलेजहरू सञ्चालन गर्दै समाजलाई शिक्षित पार्ने अभियानमा अग्रसर भइरहेको बताउनुभयो। बढ्दो उमेरसँगै विभिन्न रोगहरूको जोखिम बढ्दै जाने हुँदा समय समयमा स्वास्थ्य जाँचलाई ध्यान दिनुपर्ने बताउँदै उहाँले भक्तपुर साकोसले सेवा भावनाले आदर निकेतन दिवा सेवा सञ्चालन गरिरहेको बताउनुभयो। कार्यक्रममा जनस्वास्थ्य कार्यालय भक्तपुरका प्रमुख अस्मिता ओझाले बुद्यौली जीवनलाई सहज बनाउन स्वास्थ्य चेक जाँच र स्वास्थ्य सामग्री वितरण कार्यक्रमलाई अगाडि ल्याइएको बताउनुभयो। त्यस्तै भक्तपुर आदर निकेतन सञ्चालक समितिका अध्यक्ष लक्ष्मी प्रसाद कुशीले आदर निकेतन सञ्चालनको उद्देश्यमाथि प्रकाश पार्नु भएको थियो भने भक्तपुर नगरपालिका स्वास्थ्य संयोजक डाक्टर रत्नसुन्दर लासिवाले कार्यक्रमको उद्देश्यमाथि प्रस्ताव पार्नु भएको थियो। भक्तपुर नगरपालिका वडा नम्बर 2 का स्थानीय गरिब, असहाय र विपन्न नागरिकहरूलाई निशुल्क विद्युतीय चुलो इन्डक्सन वितरण कार्यक्रम असार 14 गते शुक्रबार सम्पन्न भएको थियो। सोही क्रममा भक्तपुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरिप्रसाद बासुकलाले त्यसै वडाका 60 जना स्थानीयहरूलाई इन्डक्सन चुलो वितरण गर्नुभएको थियो। कार्यक्रममा वडा अध्यक्ष हरिप्रसाद बासुकलाले आर्थिक वर्ष 2080-81 मा वडाका विकास निर्माण कार्यहरूबारे जानकारी दिँदै भक्तपुर नगरपालिकाले जनतालाई सहज रूपमा सेवा सुविधाहरू दिइरहेको बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरू जनताको सेवा गर्न सक्रिय भई लागिरहेको बताउँदै भक्तपुरका विकास निर्माण एवं सम्पदा पुनर्निर्माणमा स्थानीय जनताको सहभागिता उपभोक्ता समिति मार्फत काम गर्दा स्थानीयको विश्वास, जनसहभागिता र अपनत्व रहने विश्वास व्यक्त गर्नुभयो। साथै कृषकहरूलाई भक्तपुर नगरपालिकाबाट उत्पादित मल आवश्यकता अनुसार बिउ बिजनहरू वितरण गर्दै आइरहेको बताउनुभयो। वडा सदस्य मन्जुमैया लाखाजोले वडामा घर दैलो नर्सिङ सेवा अन्तर्गत स्वास्थ्य क्षेत्रमा पुर्याइरहेको योगदान र गतिविधिहरूबारे चर्चा गर्नुभएको थियो। वडा नर्स ग्रेसा कर्मचारीले बालबालिकाहरूमा हुने आँखाको पर्दामा हुने क्यान्सर, रेटिनोब्लास्टोमा र डेंगी सम्बन्धी जनचेतनामूलक प्रस्तुति समेत दिनुभएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग चीनको सछवान विश्वविद्यालय दक्षिण एसियाली अध्ययन संस्थानको प्रोफेसर ली ताओको नेतृत्वमा आएको प्रतिनिधि मण्डलले आज भेट गर्नुभएको छ। नगर प्रमुख प्रजापतिले प्रतिनिधि मण्डललाई भक्तपुर नगरपालिकामा स्वागत गर्दै नेपाल चीन बीचको सम्बन्ध अझ प्रगाढ र सुमधुर हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। नेपाल मजदुर किसान पार्टी वैज्ञानिक समाजवादमा विश्वास गर्ने पार्टी भएको बताउँदै उहाँले नेपाल मजदुर किसान पार्टीले सधैँ एक चीन नीतिलाई समर्थन गर्दै आइरहेको बताउनुभयो। नेपाल धर्मनिरपेक्ष देश भए पनि नेपालको धर्म, भाषा र संस्कृतिमा विदेशी हस्तक्षेप स्वीकार्य नभएको बताउँदै उहाँले मित्र देश चीनको आर्थिक, सामाजिक, सांस्कृतिक विकासबाट भक्तपुर नगरपालिकाले सिक्न चाहेको बताउनुभयो।
पछिल्लो जनगणना अनुसार नेपालको कुल जनसंख्या मध्ये नेवार जाति 4.6% भए पनि भक्तपुर नगरमा 95% भन्दा बढी नेवार जातिको बसोबास रहेको बताउँदै उहाँले भक्तपुर नगरपालिकाले स्थानीय जाति, भाषा, संस्कृति, परम्परागत सिप संरक्षणका लागि विभिन्न गतिविधिहरू गर्दै आएको बताउनुभयो। उहाँले भन्नुभयो, नेवार जाति सम्पदा र संस्कृतिमा अत्यन्त सम्पन्न जाति भएको काठमाडौँ उपत्यकाको सम्पदा र संस्कृतिको निर्माताहरू पनि नेवारहरू नै भएको स्पष्ट पार्दै त्यसको संरक्षण र सम्वर्धनको लागि नगरपालिकाले निरन्तर कार्य गरिरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण लगायतका क्षेत्रमा गरिरहेको गतिविधिबारे अवगत गराउँदै प्रमुख प्रजापतिले काठमाडौँ उपत्यकालाई सांस्कृतिक केन्द्रको रूपमा विकास गर्ने कोसिस गर्दै आएको बताउनुभयो। सो भेटमा प्रोफेसर ताओले भक्तपुरले गरेको न्यानो स्वागतप्रति कृतज्ञता ज्ञापन गर्दै नेपाल चीन बीचका सम्बन्धका आफ्नै मौलिक विशेषता रहेको बताउँदै नेपालमै गएर नेपालका विभिन्न विषयबारे अध्ययन अनुसन्धान गर्ने नीति चीनले अँगालेको बताउनुभयो। नेपाल चीन बीच विकासको मामिलामा साझा उद्देश्य रहेको प्रश्न पार्दै प्रोफेसर ताओले नेपालको विकासलाई तीव्रता दिन चीन सरकार नेपाललाई सहयोग र साझेदारीको अवधारणाका साथ अगाडि बढ्न चाहेको बताउनुभयो। नेपालबारे अध्ययन अनुसन्धानका क्रममा नेपालका बुद्धिजीवीहरूसँग सुमधुर सम्बन्ध स्थापनाले आफ्नो अध्ययनलाई थप टेवा मिलेको उहाँले सोही क्रममा बताउनुभयो। भक्तपुर नगरपालिकाले खोपो विश्वविद्यालय तथा मेडिकल कलेज सञ्चालनबारे जानकारी पाउँदा खुसी लागेको बताउनुभयो। सछवान प्रान्त र भक्तपुर बीच पनि साझेदारीका धेरै सम्भावनाहरू भएको उल्लेख गर्दै उहाँले पछिल्लो समयमा नेपालको चेपाङ जातिमा क्रिश्चियन धर्मको प्रभाव व्यापक रूपमा फैलिरहेको आफूहरूको अध्ययनले पाएको बताउनुभयो। भेटमा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशी, प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराई, वडा अध्यक्षहरू उकेश कवाङ, रविन्द्र ज्याखो, योगेन्द्र मान बिजुक्ष, कार्यपालिका सदस्य रोशनमैया सुवाल, युनान मिन्जु विश्वविद्यालयका प्रोफेसर सेन हाइमी, याओ इजी आङ, ngaका ओ लिआङ, छुई जी अयु, विद्यावारिधिका विद्यार्थी निरज लवजु, याओ जिओतोङ, अनुवादक राजेन्द्र चवाल, पर्यटक सूचना तथा सेवा केन्द्र प्रमुख गौतम प्रसाद लासिवा लगायतको उपस्थिति रहेको थियो। सोही क्रममा उहाँहरूबीच उपहार आदान प्रदान भएको थियो भने भेट पश्चात उक्त टोलीले भक्तपुरको सांस्कृतिक र ऐतिहासिक सम्पदाहरूको स्थलगत अवलोकन समेत गर्नुभएको थियो।
तपाईँले आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वप सः KHWPA ख्वपसमा पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने रबिन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिप्रति हार्दिक आभार र मलाई प्रविधिमा साथ दिनुहुने रबि हाडालाई विशेष धन्यवाद। आगामी श्रृङ्खलामा पुनः अर्को नयाँ सामग्रीका साथ भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी र सहकर्मीहरू श्रीराम कासिछ्वा, सरिता दुवाल र सन्ध्या हेंगुजुलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार। तपाईँको समय शुभ रहोस्।